यार आज बहिनीहरूलाई के भएको, केटीहरूलाई यार यत्रो यत्रो लुगा लाएर हिँड्छ यार, लाज शरम छैन यार। मैले अलिकति सानो लुगा लाएर हिँड्यो भने मलाई गाउँ समाजले के के भन्छ थाहा छ?
ओ यार, त्यो त बहिनी भुच्ची नै हो, त्यसको त उमेरै हो कटु लाउने, छोड्न।
बात तो सही है।
ए अनि त्यो बहिनी होइन, ल बहिनीको त कटु लाउने उमेर भयो कि ठुलो केटीहरू क्या। हेर मैले अस्ति कटु लाएर हाफ लाएर हिँड्दै थिएँ होइन, मलाई गाउँ समाजले कति करायो होइन, केटीले लाएर हिँड्नु मिल्ने।
अनि आफ्नै लागेको भए हुन्थ्यो नि त, अनि बुढीको लागेछस् त अनि।
गाइज अघि हामी जाँदाखेरि पनि बाटो यस्तै थियो होइन, अहिले पनि यस्तै छ क्या बाटो। कहिले बन्छ क्या यो बाटो?
तँलाई अघिको अहिले बनिहाल्नु पर्ने।
कोई बात नहीं, हम तो चूतिए हैं।
5 वर्षदेखि यहीँ छ होइन। म सानोमा पौडी खेल्ने यही पुलको तल आउँथ्यो होइन, भाँचेको थियो, अहिले पनि भाँचिरहेको छ है, कतिखेर ब्ल्याङ्गै जान्छ थाहा छैन है।
बबाल छ।
ओइ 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 कहाँ हेर, यत्रो नजिक नआऊ।
तँलाई जुम नगर्नु परोस् भनेको क्या, अडियन्सले बुझ्दैन नि त त्यहाँ लेखेको लुगर।
डिस्टेन्स राख्न, डिस्टेन्स राख्न यार। यहाँ आएर गाइज आमा हामी जन्मेको यसको लागि।
त जिन्दगी बबाल गरेको ट्रक ड्राइभरले।
गाइज होइन, बाबाले भन्नुहुन्थ्यो क्या जहिले पनि सिधा बाटो हिँड्नु भनेर होइन, तर यो बाटो सिधा गयो भने त यार मरिन्छ त खाडीमा गएर है। बाबाले भनेको नमान्ने अवस्था आयो यार गाइज, के गर्नु है? यहाँ बाटै बाङ्गो छ त यार, कसरी सिधा जानु बाटो?
बाबालाई कल गरी हेरौँ न एकचोटि।
गाइज गाह्रो छ जिन्दगी हौ। यस्तो ठाउँमा आइपुग्यो कि अब त बाइकले नतान्ने अवस्थामा पुगिसक्यौँ र पनि त्यो दिदीको घर आएको छैन यार। कहाँ हो यो ठाउँ? त्यो दिदीको घर यस्तो ठाउँमा चाहिँ कसरी बस्छ हौ मान्छे यार, बोरे तला। गाइस 45 डिग्रीमा हाम्रो बाइक कुद्दैछ होइन।
क्या बात कर रहे हैं?
यार दिदीलाई मैले एड्रेस सोधेको होइन, भाइ यहाँ बाटोमा बाख्रा पाएछ नि त्यहाँ आउन भन्दा। महिला। हिजो बिर्ताबाट होइन एउटा केटीलाई एड्रेस सोधेको कि तनावमा छ, मेगा कम्प्लेक्समा आउनु भन्छ होइन।
अच्छा।
अनि कहाँ हो भने होइन, त्यहाँ मुक्ति चौकदेखि सिधा आउनु भन्नु।
ठीक है।
भाइ मुक्ति चौकदेखि सिधा भनेको कता हो?
सिधै हो नि, सिधै हुन्छ।
सिधा भनेको कता हो? छोरी मान्छे छोरी मान्छे दुईजना एड्रेस सोधा सोधी गऱ्यो भने त बर्बादै हुन्छ गाइस। हामी यस्तो बर्बाद उयो चौतारा आउँछौँ होइन, कतिखेर झरेर टाउको फुलाउनु थाहा छैन, अलिक हावा चलाउने पनि ब्ल्याङ्क। हमने ये गरिबी देखी। गाइस यो मान्छे को हो होला होइन, तपाईँ भन्नु सक्नुहुन्छ। स्वर्गबाट कमेन्ट आइरहेको क्या भाइ, मै हो त त्यो। यस्तो बाटोमा हेर तपाईँ कसरी बस्नुहुन्छ है यो ठाउँमा?
यहाँ बस्नुहुन्न नि त, घरमा बस्नुहुन्छ।
कति कस्तो यार, भैँसीहरू नि मभन्दा सेतो भएपछि म के गर्नु भन्त अब? झुन्डिनु बाहेक अरू केही अप्सनै छैन क्या।
कंट्रोल।
पिल्लरै झरेर छ नि त यहाँनिर हेर्न। नेपाल कहिले डेभलप हुन्छ यार? गाइज होइन, स्वागत तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा होइन। आयो तपाईँहरू सन्चै हुन्छ होइन। म चाहिँ आज सामान डेलिभरी गर्न धेरै टाढो जाँदैछु होइन, त्यही भएर म बिचमा जङ्गलको बाटो पर्छ नि त, जङ्गलको बाटो परेर चाहिँ हल्का रिस्क हुन्छ। हेलो त, सन्चै हुन्छ? ठिक छ त। जङ्गल बाटो हल्का रिस्क हुन्छ, त्यही भएर साथीहरूले म जाँदैछु होइन। अनि दामी बाटोमा जङ्गलको ड्रोन सटहरू हान्नुपर्ने छ क्या। मलाई ड्रोन सट हान्नु त यति रमाइलो लाग्छ नि। हाम्रो पशुहरू यो हिजो बिमारी थियो, माछालाई सिँगान चलाउँदै थियो हिजो। ल गाइज म चाहिँ हिँडेँ है, साथी घर गएर फेरि कत्रो टाढा जानु छ क्या, फेरि उयो टाइममा आएन भने फेरि जङ्गलको बाटो होइन रिस्की हुन्छ क्या। सो गाइज होइन, हामी चाहिँ बाटोमा हिँड्दैछौँ होइन, बाइकमा हिँड्दैछौँ हामी। यहाँनिर अलिकति भत्किएको पुल छ, त्यही भएर मैले यहाँनिर उयो क्यामेरा निकालेको होइन। तपाईँ देख्नुहुन्छ यो 5 वर्षदेखि यहीँ छ होइन। म सानोमा पौडी खेल्ने यही पुलको तल आउँथ्यो होइन, भाँचेको थियो, अहिले पनि भाँचिरहेको छ है, कतिखेर ब्ल्याङ्गै जान्छ थाहा छैन है। पौडी खेल्ने राम्रो स्पोर्ट रहेछ यार, त्यहाँ तल रडमा घप्पै उड्नु।
गाइस गाडी धुन चाहिँ राम्रो ठाउँ रहेछ त्यहाँनिर है। अब यत्रो टाढा जङ्गलको बाटो जानु छ क्या, त्यही भएर म उयो बाटो कसले किडन्याप गरेर मारिदियो भने त एक्लै किन मर्नु भनेर यसलाई नि साथीलाई पनि बोकिरहेको नि होइन।
बडीगार्ड
मर्नु पनि अलिक कम पनि पाइन्छ क्या।
जेड प्लस सेक्युरिटी हुन्छ है मेरो चाहिँ, सबैभन्दा सुरुमा मै भएको छु।
म क्या मान्छे चक्कु हानेर म राखिदिइरहेको होइन, ऊ चाहिँ कस्तो हुन्छ होला, हाँस्दैन कि त्यो। गाइस होइन यहाँ आएर यतिको ट्रक थियो हो क्या, हामी जन्मेको यहाँ बबाल गर्नलाई, त्यो बबाल गरिरहेको छ।
जिन्दगीमा बबाल छ।
ओइ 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 कहाँ यार यत्रो नजिक न, डिस्टेन्स राख्न,
तँलाई जुम नगर्नु परोस् भनेको क्या, अडियन्सले बुझ्दैन नि त त्यहाँ लेखेको। लु गर।
डिस्टेन्स राख्न यार। यहाँ आएर गाइस आमा हामी जन्मेको यसको लागि सही तैँले उयो ब्रेक स्पिड लगाएर हेर्दा झिरिङ्गै भयो त यार। गाइस यत्रो है, यत्रो के गरेछ अरे, बबाल गर्नको लागि यहाँ ट्रक कुदाइरहेछ क्या।
त जिन्दगी बबाल गरेको ट्रक ड्राइभरले त्यत्तिको बबाल चाहिँ गर्नु पर्यो है।
बबाल अनि बबाल। गाइस म पनि बबाल गर्छु जिन्दगीमा है, एकचोटि ट्रक किनेर है।
त्यसको लागि त लेख्नु पर्यो नि सुरु बाइकमा लेखौँ न।
ए बाइकमा लेख्नु मिल्छ, बाइकमा लेख्ने ठाउँ हुँदैन नि त यार। के
त्यसो भए लेख्नको लागि ट्रकै किन्नु पर्ने।
ट्रकै किन्नु पर्ने क्या यतिको लागि, कस्तो हेर महँगाइ थाहा छ। यति ट्रेन्ड एचिभ गर्नको लागि ट्रक किन्नुपर्छ। यार सेतो पारिसक्यो यार कालो मान्छेलाई यार। आज बहिनीहरूलाई के भएको केटीहरूलाई यार, यत्रो यत्रो लुगा लाएर हिँड्छ यार, लाज शरम छैन यार। मैले अलिकति सानो लुगा लाएर हिँड्यो भने मलाई गाउँ समाजले के के भयो थाहा छ?
ओ यार त्यो त बहिनी भुच्ची नै हो, त्यसको त उमेरै हो कटु लाउने छोड्न।
ए अनि त्यो बहिनी होइन, ल बहिनीको त कटु लाउने उमेर भयो कि ठुलो केटीहरू क्या। हेर मैले अस्ति कटु लाएर हाफ लाएर हिँड्दै थिएँ होइन, मलाई गाउँ समाजले कति करायो होइन, केटीले लाएर हिँड्नु मिल्ने।
अनि आफ्नै लागेको भए हुन्थ्यो नि त, अनि बुढीको लागि छस् त। अनि
ए अँ सरी गाइज, मैले बुढीको कटु लगाएको थिएँ होइन, त्यही भएर चाहिँ समाजले त्यस्तो भनेको होइन। हामी चाहिँ अहिले दानाबारी, ए दानाबारी अरे खुद्नाबारीमा छौँ है। बारी बारी मात्र छ यार, किन ठाउँमा बारी मात्र, यत्रो यत्रो ठाउँमा बारी मात्र थियो क्या पहिला।
पक्कै बारी तरेम तरेम
तर सिन्जे दामी चाहिँ यहाँको एउटा ड्रोन सट हान्नु भनेको थियो क्या एउटा साथीले।
यहाँको खुद्नाबारीको
खुद्नाबारीको के रोडमा हानेर जानु पर्छ भने अलिकति सब्सक्राइबर हो क्या, ए म जित्नु परेन।
ए वा
यार बाबाआमाले जहिले पनि सिधा बाटो हिँड्नु भन्नुहुँदैन, तर रोड कस्तो बाङ्गो छ त यार, कोही के खाडीतिर हाल्नु गएर मरिन्छ त बाबाआमाको कुरो सुन्नु भने। त्यही भएर कुरा सुन्नु हुँदैन गाइज होइन। यहाँ सिधा गयो भने त अब यहाँ खाडीमा पुगिन्छ त यार।
के गरौँ,
फेरि एउटा सिधा हिँड्नु, सिधा सिधा हिँड्नुपर्छ, मरिन्छ गाइज। गाइज होइन बाबाले भन्नुहुन्थ्यो क्या जहिले पनि सिधा बाटो हिँड्नु भनेर होइन, तर यो बाटो सिधा गयो भने त यार मरिन्छ त खाडीमा गएर है। बाबाले भनेको नमान्ने अवस्था आयो यार गाइज, के गर्नु है। यहाँ बाटै बाङ्गो छ त यार, कसरी सिधा जानु बाटो।
बाबालाई कल गरी हेरौँ न एकचोटि।
गाइज गाह्रो छ जिन्दगी हौ। गाइज होइन अहिले हामी चाहिँ यही बाटो घुम्दैछौँ होइन, दानाबारीको है। हामी यहाँ अहिले के हो बोरे तल्ला भन्ने ठाउँमा जाएछौँ होइन, नाम क्या के हो थाहा छैन, तर यो कस्तो कस्तो ठाउँ छ क्या यो ठाउँमा नि। यहाँ तपाईँ देख्न सक्नुहुन्छ बाटो एकदम बर्बाद छ होइन। अब अहिले यहाँ जाने हो यो यसमा बाइक हालौँ न, के अरे नाम झुलुङ्गे पुलमा। गाइज कत्रो बवाल छ यार झुलुङ्गे पुल हेर, लाउ झुलुङ्गे। ए म त माथि पुल हेर्दै थिएँ, यहाँ पो तल कहाँ गयो पुल भन्छ नि, ऊ पर त्यही पुल भयो त नि।
त्यही पुल भनेको पुल हो
त्यो पुलले कहाँ जान्छ भाइ?
उहाँ।
ए पक्का पनि मैले जुन बाटो म हिँडेको थिएँ नि त्यो बाटो भनेको इलाम जाने बाटो हो, तैँले भने चाहिँ उता अरू ठाउँ जाने होला।
त्यहाँबाट उहाँ माई खोलाको त्यो हाम्रो महेन्द्र हाइवे भेट्छ क्या।
महेन्द्र बोरे तल्ला कहाँ हो यार, के बाटो छैन भाइ यता त, घर सर के छैन त, म्या म्या गर्दै। आइज यार यो खोलामा होइन मैले अहिलेसम्म पानी देखेको छैन यार, तर यो पानीको निशान छ होइन, तर पानी कहिले पनि देखिनँ क्या मैले यो खोलामा नि।
त्यसो भए खोला नभन्न त।
मलाई कत्रो ठुलो प्र्याङ्क भयो क्या गाइज, कसो भयो नि दानाबारीबाट होइन हाइवेबाट यस्तै थोरै उयो भित्र पर्छ भन्नुभयो होइन, थोरै भित्र हामी यहाँ 3-4 किलोमिटर भित्र आइसक्यौँ होइन, यस्तो ग्राभेलमा हिँडेको हिँडेको छौँ है, अहिलेसम्म त्यो घर आइसकेको छ क्या डेलिभर दिन। बोरे तला घर ठाउँ अरे होइन, मैले स्टार्टिङमै कसलाई सोधेको थिएँ, आन्टी उयो बोरे तला कहाँ जान्छ भनेर सोधेँ होइन, अनि उहाँले भन्नुभयो यस्तै 4-5 मिनट पर भन्नुभयो होइन, फेरि अर्कोलाई सोधेँ, फेरि अगाडि आएर 4-5 मिनट लाग्छ भाइ भन्नुभयो, फेरि अगाडि आएर सोधेँ, फेरि 4-5 मिनट लाग्छ भाइ, आज 4-5 मिनट कहिले पनि बित्दैन क्या यार। अब लुप होलमा हिँड्दैछौँ कि हामी एउटा टाइममा 1 बजी हिँडेको, फेरि 1 बजी आउनु अरे। आम्मा, फेरि अरू खोला आयो, तर यहाँ खोलै छैन। के खोलाको नाममा धब्बा छ क्या यो ठाउँ नि? यहाँ पानी छैन, कसले पानी खाएछ हौ यार? गाइज, बर्खामा पानी छैन भने झन् अरू बेला क्या के होला है? यो त होइन बोरे तल पक्कै। रोक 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 रोक। गाइज, अब हामी यो घरमा सोध्छौँ है। हेलो दादा, दाजु गाइज होइन, फेरि यो दादालाई सोध्यौँ भने हामीले फेरि 4-5 मिनट लाग्छ भन्नु। आज 4-5 मिनटमा हामीले बित्ने रहेछ नि। M+A। यस्तो बाटोमा के हिँड्ने यार? म कस्तो खतरनाक डेलिभरी गर्छु गाइज, थाहा छ नि होइन? यस्तो हेर, कच्ची सच्ची सब बाटो यहाँ म डेलिभरी गरेर हिँड्दैछु। आम, म घरदेखि कति 50 किलोमिटर टाढा, 50 किलोमिटर त होइन होला, यस्तै 30-40 किलोमिटर टाढा म यहाँ डेलिभरी गर्न आएको। जिन्दगी यार चल्न चलेछ, पिरै पिरा छ। यार आमा बाटो यार, यस्तो ठाउँमा आइपुग्यो कि अब बाइकले नतान्ने अवस्थामा पुगिसक्यौँ र पनि त्यो दिदीको घर आएको छैन यार। कहाँ हो यो ठाउँ हो त्यो दिदीको घर? यस्तो ठाउँमा चाहिँ गरिबस्छ हौ मान्छे यार, बोरे तला। अब त कुदा कुदा गरेछ, म यहाँ बस्दा बस्दा गरिसकेँ। आमा
छोडिदिउँ बोरे तला।
फर्क्यौँ हौ बरु। तपाईँको पैसा तपाईँ राख्नु, म मेरो सामान मै राख्छु भनेर। ए कस्तो दामी देखिरहेको छ खोला, पौडी हाल्नु जाउँ। ए है, झुलेको पुलबाट हाम फाल्नु क्या तल। ए कस्तो हुन्छ है, हाम फाल्ने दाजु दाजु चढ्छ जोर लगा के एक ग्यारको एक ग्यारमा हाम हाल्न। आमा गाइस 45 डिग्रीमा हाम्रो बाइक कुद्दैछ होइन, दुईजना तान्दैछ यार। गाइस हामी फाइनली उयो बोरे तल आयौँ होइन, अब दिदीको घर यहीँ सोध्नुपर्छ कहाँ हो है। अब हामी फोन गरेर सोध्छौँ ल गाइस। यत्रो तनाव छ यार। यतिलाई यार दिदीलाई मैले एड्रेस सोधेको होइन, भाइ यहाँ बाटोमा बाख्रा पाएछ नि त्यहाँ आउन भन्दा। अब त्यो दिदीले के भन्नुभयो अन्त एड्रेस सोद्धाखेरि, भाइ त्यहाँ बाटोमा बाख्रा पाएछ नि त्यहाँ आउन भन्नुभयो होइन। त्यो छोरी मान्छेलाई एड्रेस सोध्नु कति गाह्रो छ भने नि हो। हिजो अब है सायद हिजो बिर्तामोडको कुरो सुन्न सुन्न हौ दाजु यार हो, हिजो बिर्तामोडमा के कस्तो तनाव दिएको होइन एउटा केटीले ड्रेस डेलिभरी उयो त मेरो सासु जस्तो हो त यार फ्युचर भन्दै। हिजो बिर्तामोड होइन एउटा केटीलाई एड्रेस सोधेँ कि तनावमा छ, मेगा कम्प्लेक्समा आउनु भन्छ होइन, अनि कहाँ हो भने होइन त्यहाँ मुक्ति चौकदेखि सिधा आउनु भन्नु। भाइ मुक्ति चौकदेखि सिधा भनेको कता हो?
सिधै हो नि।
सिधा भनेको कता?
सिधै हुन्छ।
पूर्व पश्चिम उत्तर दक्षिण कताबाट? यदि म पूर्वबाट आउँदैछु भने पश्चिम सिधा हो, उत्तरबाट आउँदैछु भने दक्षिण सिधा भयो, पश्चिमबाट आउँदैछु भने पूर्व सिधा भयो। साला 10 चोटि फोन गरेर सोधेँ होइन।
मेगा कम्प्लेक्स त त्यहीँ छ नि त यता।
तर मलाई कस्तो पनि थाहा थिएन मेगा कम्प्लेक्स भने छ भनेर। म बिर्तामोड बसेको यत्रो है मेगा कम्प्लेक्स खोइ सुनेको छैन, नयाँ बन्यो क्या हो भनेर म नि कहाँ हो सोध्छु होइन, छैन। मेगा कम्प्लेक्स आउनु भन्दा छैन, थाहा छैन फेरि। अनि त्यो केटीले अर्को आन्टीलाई फोन गर्न दिनुभयो होइन, अनि दिदी तपाईँको एड्रेस भन्नु न कहाँ हो भने होइन, त्यो मुक्ति चौकी सिधा आउनु न।
सिधै भन्यो।
आन्टीले पनि मुक्ति चौकी सिधा आउनु। छोरी मान्छेलाई एड्रेस सोध्नु नि कति गाह्रो छ भने नि। मेरो बुढी फोनमा बोल्दै थियो होइन, त्यसको फेरि अर्कै सुन्छ छोरी छोरी बोलेपछि नि झन् हराउँछ त्यो मान्छे। छोरा मान्छे सोध्यो भने त अलिकति हराउने चान्स हुन्छ होइन, छोरी मान्छे छोरी मान्छे दुईजना एड्रेस सोधा सोधी गऱ्यो भने त बर्बादै हुन्छ गाइस। हामी यस्तो बर्बाद उयो चौतारा आउँछु होइन, कतिखेर झरेर टाउको फुटाउनु थाहा छैन, अलिक हावा चलाउने पनि ब्ल्याङ्क। त्यो दिदी कतिखेर आउनुहुन्छ कोनि बोरे तलाबाट। अब यो कार हो,
कार पनि हिँड्दो रहेछ यो बाटो।
यो बाटो कारमै हिँड्छ, सरकारी कार थियो माथि। डस्टरमा।
डस्टरमा हिँड्दो रहेछ।
सुरुमा डस्टर भनेको के जस्तो लाग्छ होला, त्यो कार कम्पनी भयो जस्तो।
रेनल्ट कम्पनीको नाम त रेनल्ट हो, मोडलको नाम चाहिँ डस्टर हो।
हो भाइ, मलाई कारको बारेमा केही थाहा छैन भाइ, म त गरिब हो, म त स्प्लेन्डर हिँड्ने मान्छे है, त्यस्तो ठुलो ठुलो कुरो केही थाहा छैन मलाई।
म खुट्टामा हिँडिरहेको छु, स्प्लेन्डर हिँडिरहेको छु।
हमने ये गरिबी देखी। गाइस यो मान्छे को हो होला होइन, तपाईँ भन्नु सक्नुहुन्छ। स्वर्गबाट कमेन्ट आइरहेको क्या भाइ, मै हो त त्यो। गाइस होइन, मैले चाहिँ डेलिभरी दिइसकेँ होइन मेरो दिदी हेर, तपाईँको अनुहार आएको छैन, चिन्ता नगर्नु।
Thank you so much.
ल welcome. चेप्टी घुमेर नि यस्तो बाटोमा हेर तपाईँ कसरी बस्नुहुन्छ है यो ठाउँमा?
यहाँ बस्नुहुन्न नि त, घरमा बस्नुहुन्छ।
कति के बोलेको यार।
सपोर्ट लिएको जुन।
ल दिदीहरू।
हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि धेरै दुःख भयो है।
यो चौतारा कहिले बनेको होला आउनु?
यो त धेरै वर्ष भयो।
कति तपाईँ कत्रो हुन्थ्यो?
म त 6-7 वर्ष।
खोइ माइततिर खेल्दै
ए यो तपाईँ ठाउँ होइन हो त?
अहिले त हो नि त।
होइन, म यस्तो बच्चामा सोधेको क्या त। यो कहाँबाट तपाईँ घर कहाँ पो?
मेरो त उता पाँच थर, मेरो माइत घर।
ए माइत त यो हो।
ए माइत घर। अब भन्नु नि त, कत्रो हुन्थ्यो तपाईँ यहाँ?
यहाँ योभन्दा त खोइ अलिअलि याद 6-7 वर्ष थियो होला हौ।
अहिले कति वर्ष?
त्यसमा अहिले त 20, 21, 22 हुँ।
हेर 21 22 के भन्छ नि यार,
हो हौ, कस्तो नपत्याएको।
कसरी 21 22 हुन्छ? कसमा कति 27 28 चाहिँ हुनु पऱ्यो नि त।
म लु होइन, गलत गेस गर्ने।
साँच्चै 21
अनि हामी पनि त 16-17 भने उहाँ पनि 21-22 त हो नि।
22 वर्ष दारी खुलिसक्यो यार, कसरी हुन्छ है?
लु।
छोराछोरी छैन तपाईँको?
छ, छोरी एकजना छ।
छोडिदिनु यहाँ। यो मान्छे भएपछि यो मान्छे अझ हड्डी पनि केही बाँचेको छैन होला है।
उहाँ त विदेशमा मर्नु भएको हो अनि मैले चाहिँ
विदेशमा मरेर नि
उहाँको सम्झना बनेको, सम्झनामा बनेको।
चौतारा त्यस आजबाट हामीलाई काम लाग्यो यार। गाइज होइन, हामी चाहिँ अहिले है चेप्टी पुगिसक्यौँ होइन, त्यहाँ पर हेर्छ त्यो दिदीले कहाँ कहाँ ल्याइसक्यौँ यार। हामी यो ड्रोन सट हान्नु आँटेको होइन, ठक्क यो यसमा उयो कुदाएर होइन दामी ड्रोन सट हान्नु पऱ्यो भने क्या दामी चाहिँ। ल जाउँ दाजु, यता देखाउ न। देखिरहेछ। त्यो गाइज होइन, अहिले हामी चाहिँ बाटो भड्क्यौँ होइन। साथीलाई के भन्नुभएको थियो त, त्यो मान्छे यताबाट आएको बाटो, यहाँबाट उता माथि गएको हो क्या बाटो नि, यतापट्टि केही छैन यो यतापट्टि। त त्यहाँ भैँसीहरू चाहिँ कहाँबाट गइरहेको छ उतापट्टि? हो
खै।
तलबाट मान्छे अब चाहिँ घाँस लिएर यहाँ तलबाट। ए गाइज यतापट्टि चेप्टी छ होइन, त्यो छैन चेप्टी छ। जाँदा माया हाँस्दै जानु।
फेरि फर्केर जानु पऱ्यो है उता। कि
सर्टहरू चाहिँ लिइहाल्न अनि चल्दिहाल्नु।
यतापट्टि पनि छ हौ बाटो। यहाँबाट त गाउँ गयो होइन,
मान्छे कहाँबाट आयो त त्यसो भए पछाडि?
तलबाट, यो तलको बाटो गयो अनि यता गाउँ गयो, उता पर पनि छ, यो यतापट्टि बाटो झरेछ उता। हजुर बा, ए यतापट्टि जाने बाटो छ नि पर।
कता जानु पर्ने?
पल्लोपट्टि कहीँ जानु पर्दैन भने घुम्न आयो कि त पर उता त्यो साइड जानु बाटो छ हाइवेतिर।
यता?
अँ।
छैन त, यहाँ खोलाले रोकेको होला।
यही बाटो जानु, झुलुङ्गे पुलै जानुपर्छ। छैन भाइ ठाउँ यहाँ।
त्यता त्यो पुल कसरी पुग्ने?
कहाँ फेरि त्यही बाटो गयो जुनबाट आएको।
त्यही बाटो पर।
अँ, कत्रो बाटो आएको, कत्रो गयो फेरि।
जाउँ।
ल गाइज, हामी फेरि अब अर्को ठाउँ जाएछौँ होइन, यही फर्केर यहाँ सिनै भएन है। ल यार, मलाई यो ठाउँमा आएर चाहिँ साह्रै उयो मन दुख्यो क्या। गाइज यार, मलाई यो ठाउँमा धेरै चित्त दुख्यो क्या। यो ठाउँ घुम्न आएको थिएँ कि म, चित्त दुख्यो क्या यो ठाउँमा नि। सेतो भैँसी छ यार, मभन्दा सेतो भैँसी छ यार। यहाँ हेर न त, हेर सेतो छ यार मभन्दा। अरू अरू ठाउँमा त भैँसीहरू त मभन्दा कालो हुँदैन, मलाई हल्का आहा लाग्थ्यो होइन। तर यहाँनिर त बदनाम छ क्या मेरै नि। कस्तो यार, भैँसीहरू नि मभन्दा सेतो भएपछि म के गर्नु अन्त? अब झुन्डिनु बाहेक अरू केही अप्सनै छैन क्या। गाइज यार, हामीले चाहिँ ठक्क यहाँ यो सब सटेर हामी सक्यौँ होइन, त्यही भएर हामी घरतिर लाग्दै गरेको है। अब घरतिर जाँदाखेरि यहाँ भैँसी देखेँ क्या मैले, यहाँ सेतो छ यहाँ सर। इच्छा उयो के अरे मेरो बेइज्जत गरेँ क्या यसले नि। अब यो भैँसीले मेरो बेइज्जत गर्नु खोजेको होइन, कस्तो चित्त दुखायो क्या मासलाई। सेतो छ यार मभन्दा, के भन्नु। उयो चस्मा छोड्दैछ त यार, मेरो बाउले जायदाद बेचेर कमाएको त चस्मा, थाहा छ?
जायदाद बेचेर मलाई दिएको।
चाहिँदैन मलाई यस्तो जायदाद। सो गाइज होइन, अब हामी चाहिँ ड्रोन सट हान्ने होइन यो जङ्गलमा है। तपाईँ देख्नु सक्नुहुन्छ, दामी सिन छ होइन। यहाँ गाईले अघि घन्टी बजाएको बजाएको टङ टङ आएर। अब यहाँ ठक्क त्यो भाइरलवाला सर्ट हान्नु पऱ्यो भने क्या, त्यो छ नि ब्ल्याक एन्ड रिच भन्ने एउटा उयो धेरै भाइरल गएको छ क्या। त्यहाँ त्यो भाइरल गएको बेला म नि एउटा भाइरल हानिदिउँ भनेर नि ठक्क यहाँबाट ठक्क सिधा सिन छ होइन, ड्रोन उडाएर होइन त्यो ठक्क यस्तो हान्दै गरेको भए सिन हान्नु पऱ्यो भने क्या। ल गाइज है, बाई अब ल।
गाइज होइन, यो घर भाइरल भयो अरे, मलाई साथीले भन्दैछ होइन, कुन एङ्गलबाट भाइरल भयो है?
सबै एङ्गलबाट।
के हो भाइरल हुने? के अनसँग केही छैन त्यसको भने घर कुन आधारले भाइरल? अँ?
त्यसमा एकजना आएर भिडियो।
अनि के न के छ न के भाइरल के के आधारले क्या? अँ?
त्यो आधार चाहिँ अब त्यही भाइरल हुन्छ।
कहीँ भाइरल मान्छे त बसेको छैन नि भित्र। मान्छे भयो धेरै त घर भाइरल भइरहेको क्या। कमेडी छ हो यार, आफ्नो छ क्या। अर्को बाटो जाउँ ल। गाइज हामी चाहिँ जङ्गलबाट निस्किसक्यौँ होइन, अब आदि मानव छैनौँ हामी, अब फेरि मान्छे भयौँ है। ड्रोन हान्न आँटेको छ झन्डै क्र्यास भएर होइन, त्यही भएर चुपचाप अब घर लागेको है। पिल्लरै झरेको छ नि त यहाँनिर हेर्न। नेपाल कहिले डेभलप हुन्छ यार? हो गाइज, अघि हामी जाँदाखेरि पनि बाटो यस्तै थियो होइन, अहिले पनि यस्तै छ क्या बाटो। कहिले बन्छ क्या यो बाटो?
अघिको अहिले बनिहाल्नु पर्ने।
होइन, अहिले बनिहाल्छ कि छुमन्त गरेर होइन। जाँदा पनि यस्तै थियो बाटो, आउँदा पनि यस्तै छ होइन। कसरी क्या बनाउँदै बनाउँदै क्या मान्छेले नि यार। सरकार पनि के खाँदै बस्छ हौ दिनभरि? अँ? काम छैन यार।
चिउरा खाँदै बस्छ अरे हौ।
चिउरा कहीँ यही उयो खाएको छैन नि।
बजेट।
होइन हौ, यही के अरे पुलहरूको पिल्लर निकालो होइन, बेचो अनि त्यही खा। सरकारले मलाई सरकारले खाइदिरहेको क्या। राति आएर तँलाई माटो तोड्दै गरेको रेड एन्ड पहाड अरे कस्तो हुन्छ?